प्रेग्नेन्सीमा पोतो आयो, कसैले तपाईँलाई यो घामको कारणले गर्दा आयो भन्ला, कसैले चाहिँ यो क्रिम लगाऊ निको होला भनेर भन्लान्। यी सबै कुराहरू पुरा सत्य होइनन् है। प्रेग्नेन्सीमा पोतो भनेको एकदमै नर्मल हो, तर किन आउँछ, डेलिभरी पछाडि जान्छ कि जाँदैन, र सबैभन्दा महत्त्वपूर्ण कुरा प्रेग्नेन्सीमा हुने पोतोको लागि कुन चाहिँ प्रोडक्ट सेफ हुन्छ त, आज म यो भिडियोमा भन्न गइरहेको छु। नमस्कार, म डाक्टर दीक्षान्त सिटौला, डर्माटोलोजी रेजिडेन्ट। हामीले ओपिडीमा हेर्ने बिरामीहरूमध्ये धेरैजना चाहिँ प्रेग्नेन्सीमा हुने स्किन रिलेटेड चेन्जहरू लिएर आउने गर्छन् र तीमध्ये पनि प्रेग्नेन्सीमा हुने पोतो यानि कि मेलाज्मा सबैभन्दा कमन हो। इन्ट्रेस्टिङ कुरा के छ भने जति पनि महिलाहरूको पोतो आउने गर्छ तीमध्ये आधाभन्दा बढीको पोतो फर्स्ट टाइम प्रेग्नेन्सीमा नै स्टार्ट भएको हुन्छ। तर धेरैजना रङ क्रिमहरू र प्रेग्नेन्सीमा लगाउने नहुने क्रिमहरू पनि लगाएर आइरहेका हुन्छन्। अब चाहिँ त्यस्तो गल्ती नगर्नुहोला। सबैभन्दा पहिला कुरा गरौँ, प्रेग्नेन्सीमा पोतो किन धेरै आउँछ त? प्रेग्नेन्सीमा चाहिँ मुख्य गरेर तीनवटा हर्मोन एकदमै धेरै हुन्छ, एस्ट्रोजेन, प्रोजेस्टेरोन र मेलानोसाइट स्टिमुलेटिङ हर्मोन। यी हर्मोनको कारणले गर्दाखेरि हाम्रो छालामा रहेको मेलानोसाइट, जसले चाहिँ मेलानिन पिगमेन्ट प्रड्युस गर्ने गर्छ, त्यो एकदमै धेरै एक्टिभेट हुन्छ र जति धेरै मेलानिन भयो त्यति धेरै पिगमेन्टेसन भयो, यानि कि पोतो भयो। विशेष गरेर डार्क स्किन भएको महिलाहरूमा मेलानोसाइट अझ बढी एक्टिभ हुने भएको कारणले गर्दाखेरि पोतो धेरै हुने गर्दछ।